साथीहरु नमस्कार, म आरपी सिर्जना, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे। आज हामी शेयर बजारको बारेमा कुराकानी गर्दैछौँ। यसको कुराकानी गर्दै गर्दाखेरि शेयर बजारलाई अलग अलग तरिकाले हेर्ने धेरै मान्छेहरू हुन्छन्। अनि कतिपय मान्छेहरू त एक दिन शेयर बजार एकदम उकालो लाग्दाखेरि एकदम फुरमान भएर खुसी भएर मेसो पऱ्यो बेलुका जाँड पार्टी पनि गर्न भ्याउँछन् कतिले चाहिँ, खैर सबैलाई भनेको होइन, कति हरियो भयो भने। अनि अर्को दिन फेरि अलिअलि रातो हुने बित्तिकै अलिकति त्यो नेप्से घट्छ, मार्केट अलिकति डाउन हुन्छ, त्यसपछि तिनीहरू सकियो, फेरि दोस्रो दिन पनि सुरु हुन्छ पार्टी। अघिल्लो दिन खुसीको पार्टी, भोलिपल्ट दुःखको पार्टी। खैर यो कुरालाई एक ठाउँमा छोडौँ, तर शेयर मार्केटलाई एज अ इन्भेस्टमेन्ट, शेयर मार्केटलाई एज अ रिटायरमेन्ट अथवा शेयर मार्केटलाई आफ्नो पैसालाई सेभ गर्ने ठाउँ, शेयर मार्केटलाई तपाईँ एज अ लगानी कसरी कहाँ कसरी हेर्नुहुन्छ त्यो तपाईँको कुरा हो। तर शेयर बजारमा हामी जाँदै गर्दाखेरि जब शेयर बजारमा हामी जान्छौँ, त्यहाँ जाँदै गर्दा दुई चारवटा कुरा हामीले बुझ्नुपर्ने हुन्छ। सबभन्दा पहिलो कुरा त शेयर बजार भनेको आफैमा एउटा पैसा कमाउने ठाउँ पनि होइन। शेयर बजार भनेको आफैमा एउटा जुवा खेलेको जस्तो पनि होइन। फेरि यो दुइटै पनि हो। शेयर बजार आफैमा एउटा गेम पनि होइन र हो पनि। अब यसलाई हामीले कसरी युज गर्छौँ भन्ने हाम्रो आफ्नो तरिका हो। त्यसैले as a investment, as a trading कसरी प्रयोग गर्छौँ त्यो आफ्नो कुरा छ। आउनुहोस् आज चाहिँ हामी शेयर बजारसँग रिलेटेड भएका शेयर बजारमा छिर्नुभन्दा पहिला ध्यान दिनुपर्ने 12वटा कुराहरू यहाँहरू समक्ष डिस्कस गर्न गइरहेका छौँ। सुरुमा त शेयर बजारमा उकालो लाग्ने बित्तिकै फुरमान हुने, शेयर बजार डाउन हुने बित्तिकै पर्ने तपाईँको क्याटेगोरीमा तपाईँ हुनुहुन्छ भने मलाई लाग्छ तपाईँको लागि शेयर बजार फिट छैन, किनभने हामीले आफ्नो इमोसनल हेल्थलाई बिगारिरहेका हुन्छौँ। यस्तो कुराहरूबाट चाहिँ मलाई लाग्छ सधैँभरि टाढा रहनुपर्छ र एज अ शेयर बजारलाई चाहिँ जस्ट एउटा थिङ्सको रूपमा मात्रै हेर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो, किनभने आफू पनि आफ्नो हेल्थलाई पनि बिगार्न त भएन नि त। खैर अब सुरुमा मैले केही दिन पहिला एउटा फेसबुकमा एउटा भिडियो पनि राखेको थिएँ। त्यो फेसबुकको भिडियो लगभग 4 लाखभन्दा धेरै साथीहरूले हेर्नुभयो। त्यसमा मैले एउटा भनेको कुराको सानो समरी तपाईँहरूलाई भन्छु। जस्तो कि कोही कोही मान्छेहरू हुन्छन्, उनीहरूको एकदम राम्रो मार्केटमा एकदम धेरै शेयर हुन्छ, ठुला इन्भेस्टरहरू हुन्छन्, उनीहरूले मार्केट अलिकति माथि लाग्न थालेपछि अथवा मार्केटमा अथवा सरकारमा अथवा जेसुकै चेन्ज होस् कि अलिकति मात्रै चेन्ज हुँदाखेरि उनीहरूले यस्तो हल्ला बनाउँछ, अब मार्केट बढ्छ, अब मार्केट बढ्छ, अब मार्केट बढ्छ। अनि मार्केट बिस्तारै बढ्छ भनेपछि धेरै मान्छेले शेयर किन्न थाल्छन् अनि मार्केट बढ्दै जान्छ र मार्केट एउटा लेभलमा पुगिसकेपछि फेरि झर्न थाल्छ। त्यो झर्नुभन्दा पहिला उनीहरूले बेच्छन् र त्यो पुगिसकेपछि उनीहरू बेच्न थाल्छन्, किनभने उनीहरूलाई त रियालिटी थाहा हुन्छ क्या मार्केट। अनि जो नयाँ नयाँ मान्छेहरू हुन्छन् उनीहरूलाई चाहिँ त्यो रियालिटी थाहा हुँदैन, त्यसैले उनीहरू चाहिँ अझै धेरै अब मार्केटको हल्ला हुन्छ, मान्छेलाई धेरैलाई थाहा हुन्छ, धेरै मान्छेले पत्ता लगाउँछन् यस्तो गजब रहेछ भनेर अझै धेरै सेयरहरू किन्न थाल्छन् र एउटा पिक लेभलमा पुगेको बेला किन्छन्, पछि सेयर फेरि डाउन हुन्छ। त्यसैले शेयर बजार भनेको बजारमा हल्ला भएको हिसाबले सेयरको मार्केट बढेको बेलामा किन्ने, यस्तो एकदमै त्यो गलत प्रवृत्ति हो। यसलाई बुझेर सिकेर गरियो भने चाहिँ पक्कै पनि अप्ठ्यारोमा परिँदैन र शेयर बजारबाट कमसेकम आफ्नो जुन एउटा आफूले रिटर्न एक्सपेक्ट गरेको हुन्छ त्यसको हिसाबले पाइन्छ। हामी सुरु गरौँ। सुरुमा चाहिँ ध्यान दिनुपर्ने 12वटा कुराहरूमा चाहिँ आफूसँग आफ्नो उद्देश्य के हो, शेयर बजारमा जानुको उद्देश्य के हो, इन्भेस्टिङ हो कि रिटायरमेन्टको लागि फन्ड जम्मा गर्नु हो कि भोलि एजुकेसनको लागि, हायर एजुकेसनको लागि आजदेखि बच्चालाई गर्दै हो कि अथवा म 10 कक्षामा पढ्दैछु र मैले पकेट मनीबाट आफूलाई पैसा इन्भेस्ट गर्दैछु भने मैले कलेजको लागि राख्दैछु कि अथवा मैले सम्पत्ति बढाउनको लागि बनाइरहेको छु। त्यसपछि आफ्नो जोखिम वहन गर्न सक्ने क्षमता कतिको छ। मैले सुरुमै भने शेयर बजार माथि गयो भने पार्टी गर्ने र शेयर बजार डाउन भयो भने ल्याङ्ग परेर बस्ने कि दुःखको पार्टी गर्ने टाइपको हुनु भएन एउटा। अर्को कुरा अस्थिरतालाई कतिको वहन गर्न सकिन्छ। जस्तै मसँग 2 करोड रुपियाँ छ तर मैले भयोभरको सबै पैसा लगाएर शेयर मार्केटमा हालेँ, अथवा 2 करोड छ मैले 10 लाख हालेँ, त्यो 10 लाख गयो पनि ठिक छ, आयो भने राम्रो छ। यो टाइपको अब आफूले वहन कतिको क्षमता कतिको लिन सकिन्छ। गयो भने पनि मेरो यति पैसा गयो भने पनि के हुँदैन भने म चाहिँ ढुक्क छु। अब हामी लागौँ अर्को पोइन्टतिर। कुनै पनि बजारमा छिर्नुभन्दा पहिला एजुकेसन लिएन भने के हुन्छ भने मार्केटमा सुन्नुभयो होला, शेयर मार्केट भने एकदम थर्ड क्लास हो, बकवास हो, जुवा हो, यहाँ गएपछि खत्तम हुन्छ मान्छे। जसले 3200 हुँदाखेरि किने अनि 1900 हुँदाखेरि बेचे, लाखौँ पैसा गुमाए, लाखौँ पैसा लगाए पनि। भनेको उनीहरूको धेरै जसो मान्छेहरूमा त्यो एजुकेसन अरूले भनेको भरमा गइरहेको हुन्छन्। त्यसैले सिक्नु जरुरी छ, कसरी काम गर्छ, यसको टर्म्स के हो, यसमा शब्दहरू कस्ता युज हुन्छन्, एकदम सिम्पल चिजहरू हो तर सिक्नु एकदमै जरुरी छ। जसले पनि सिक्न सक्छ। ठुलो इन्भेस्टर हुनुपर्छ, करोडौँ पैसा हुनुपर्छ र मात्रै म लगाउन सक्छु भन्ने कुरा चाहिँ होइन। सामान्य 2000, 3000, 1000 रुपियाँबाट आइपिओ पनि सुरु गर्न सकिन्छ। मार्केटमा 1000 रुपियाँ कि सेयर किन्न पनि पाइन्छ कुनै बेला 100 रुपियाँमा एक प्रकृत सेयर छ भनेर। त्यसैले सिक्नु जरुरी छ, साथै कन्सिस्टेन्टली यो आफूलाई एजुकेट गर्नु जरुरी छ शेयर बजारको बारेमा, कम्पनीको बारेमा, ट्रेन्डको बारेमा, इकोनोमिक्स कस्तो चलिरहेछ अहिले, फाइनेन्सियल स्टाटसहरू के भइरहेछन्, यी चिजहरूमा आफूलाई अलिकति इन्ट्रेस्ट राख्नु, जान्नु र बुझ्नु पनि, त्यो पनि थाहा छ, त्यसमा इन्ट्रेस्ट पनि छ, अलिअलि टाइम पनि छ भनेदेखि अब तपाईँ नेक्स्ट पार्ट पनि तपाईँ पास हुनुभयो। मतलब अब हामी स्टेप बाई स्टेप 12वटा स्टेप तपाईँहरूलाई दिँदैछौँ जुन चाहिँ तपाईँले चेकलिस्ट लगाउँदै जान सक्नुहुन्छ। अर्को फाइनेन्सियल हेल्थ, हामीले भयोभरको पैसा मार्केटमा सबै लागिदियौँ र हामीसँग इमर्जेन्सी फन्ड पनि छैन र सेयर हामीले पैसा हाल्यौँ, पैसा हालेको भोलिपल्टदेखि सेयर घट्न थाल्यो। हामीलाई थाहा छ हामीले हालेको कम्पनी राम्रो छ, कम्पनी भागेर चाहिँ जाने होइन, उड्ने होइन, तर कमसेकम त्यो कम्पनीको सेयर फेरि हामीले जतिमा किनेको त्योभन्दा माथि आउने बेलासम्म हामी वेट गर्न सक्ने हाम्रो क्षमता छैन भने यो अवस्थामा पैसा लाएर के हुनसक्छ, डुब्न सक्छ, हामी फाइनेन्सियली ब्रोक हुन सक्छौँ। त्यसलाई ध्यान दिनु पऱ्यो। त्यसैले कमसेकम आपतकालीन फन्ड आफूलाई 5-6 महिनालाई पुग्ने राख्नुपर्छ र यो कुरामा पनि ध्यान दिनु पऱ्यो। अर्को कुरा, कसैको चाहिँ एकदमै ठुलो लोन लिएर अनि सेयरमा लगाउने पनि हुन्छ। लोन लिएर ठुलो लोन र धेरै हाइगर इन्ट्रेस्टमा, जस्तै मानौँ मैले सेयरबाट 20% रेगुलर कमाइरहेको छु वर्षेनी, अब मैले अजम्सन गरेँ कि मैले 12%मा बाहिरबाट ऋण लिएँ कसैबाट र मैले 20% लाएँ भने 8% मैले पैसा कमाउँछु भन्ने मेरो अजम्सन, त्यो हिसाबले मैले लिएर लाएँ। तर यो अवस्थामा कहिलेकाहीँ के भइदिन सक्छ भने केही समय त्यो नभउन सक्छ। मैले 20% अहिलेसम्म कमाइरहेको थिएँ, अब नकमाउन सक्छु मेरो पैसाले भने अप्ठ्यारो पर्न सक्छ। त्यसैले यो चिजहरूमा एकदमै धेरै ध्यान दिनुपर्छ र त्यो म्यानेजमेन्ट, आफूले पैसा जुन तिर्ने छ, ऋण कहिले तिर्नु छ, के छ कसो छ, त्यो ऋण लिएरै हायर इन्ट्रेस्टमा लिएर लगाउने जस्तो कुराहरू पनि गर्नु हुँदैन भन्ने कुरामा आफूलाई प्रिपेयर राख्नु पर्यो। आफ्नो एउटा क्लियर योजना, क्लियर इन्भेस्टमेन्ट स्ट्राटेजी बनाउनुपर्छ, जहाँनिर आफ्नो गोल, मैले यति समयसम्म यतिको तरिकाले इन्भेस्ट गर्छु, यति बेला मैले बेच्छु, मैले यतिसम्म रिस्क लिन सक्छु र यति मलाई चाहिँ यो हुन्छ नि एउटा सही टाइपको छ भन्ने जस्तो आफूले एउटा प्लान चाहिँ बनाउनु पर्ने हुन्छ। आफ्नो पैसा लिएर मसँग यति पैसा छ, यति पैसा लाउँछु, यति समयको लागि लाउँछु, लगायतका यो टाइपको कम्पनीहरूमा लगाउँछु लगायतका चिजहरू हामीले जान्नु सिक्नुपर्छ अथवा बुझ्नुपर्छ, त्यो बनाउनुपर्छ। त्यहाँ जानुभन्दा पहिला, सेयर मार्केटमा छिर्नुभन्दा पहिला यो बनायो भने सहज हुन्छ, नबनाइकन पनि जान त सकियो बग्यो भने, तर एउटा ब्रोकर अकाउन्ट भएपछि भयो, तर सहजताको कुरा गर्दैछु। अर्को चाहिँ हामीले कम्पनीको सेयर किन्ने भनेको कम्पनीको सेयर र मार्केटको एउटा पेपर, मार्केटको नम्बर किन्ने भन्दा पनि ठुलो कुरा त्यो कम्पनी किन्ने हो। त्यसैले कम्पनीको बारेमा इन्भेस्टमेन्ट कस्तो टाइपको कम्पनीमा गर्दैछु, कुन अहिले ट्रेन्डमा जाँदैछ मार्केट, भोलिका दिनमा कसको सेयर बढ्छ होला, कसको सेयर घट्छ होला, भोलि इकोनोमिक्स लगायतका चिजहरू के हुन्छ होला, जसै कुनै कम्पनीको सेयर किन्ने त्यसको कम्पिटिटरको स्थिति के छ होला, अथवा त्यो कम्पिटिटरको नै सेयर किन्ने पो हो कि अथवा कसको किन्दाखेरि ठिक हुन्छ होला लगायतका चिजहरू चाहिँ हामीले अलिकति स्टडी गर्नुपर्ने हुन्छ। त रिसर्चको पार्ट एकदम इम्पोर्टेन्ट छ र यसै गर्दा एकदम इकोनोमिक र मार्केट कन्डिसनलाई चाहिँ अलिकति राम्रोसँग बुझ्नुपर्छ। एकदम ठुलो भासमा होइन, हामी इन्भेस्टमेन्टमा जाँदैछौँ भने अझै कम, तर कम्पनीको बारेमा धेरै स्टडी र यदि ट्रेडिङै गर्ने हो भने त इकोनोमिक्सका साना साना चिजहरूले एक दिन एउटा अर्थमन्त्री चेन्ज हुने बित्तिकै पनि मार्केटमा हलचल हुन्छ, एउटा नीति चेन्ज हुने बित्तिकै त कति हलचल हुन्छ, कति हलचल हुन्छ, एउटा न्युजको भरमा पनि मार्केट हलचल हुन्छ। यस्ता चिजहरूलाई बुझ्नु जरुरी छ, जान्नु जरुरी छ र यसलाई एक्सेप्ट पनि गर्नुपर्छ। हामीले सेयर किनबेच गर्दाखेरि चाहिँ ब्रोकरहरूको शुल्क हुन्छ, त्यसैले यसको बारेमा पनि जान्नु अथवा जान्यो भने राम्रो। नर्मली यो ट्रेनिङ कोर्सहरूमा यसको बारेमा डिटेलमा बताइएको हुन्छ, कुन कुनलाई कति कति पैसा हामीले तिर्नुपर्छ भनेर। त्यसैले छिर्नुभन्दा पहिला ट्रेनिङहरू लियो भने त्यसको लागि राम्रो हुन्छ। अरू एक्सपेन्सेसको अनुमान पनि गर्न सकिन्छ, जस्तै म्युचुअल फन्डहरूको पनि एउटा खर्च हुन्छ, त्यसमा यसमा ब्रोकरहरूलाई दिने यी खर्चहरू कसरी हुन्छ त्यसलाई पनि अलिकति हिसाब किताब गर्न चाहिँ जानियो सकियो र फीहरू हेरियो भने राम्रो हुन्छ। रिस्क म्यानेजमेन्ट गर्नु पनि जरुरी छ, किनभने एउटै सेक्टर र एउटै स्टकमा भयभरको पैसा लगाइयो र त्यो कुनै कारणवश जुनसुकै कारणले हुनसक्छ त्यसको स्टक डाउन भयो भनेदेखि आफ्नो भयभरको पैसा गयो। त्यसैले never put all eggs in one basket भन्ने एउटा वारेन बफेटको भनाइ पनि थियो। त्यो कतिपय अवस्थाहरूमा सही नहुन पनि सक्छ, कतिपय अवस्था हुन पनि सक्छ। सेक्टरै चुज गर्दाखेरि पनि हुनसक्छ आफूलाई त्यो सस्टेनेबल लाग्छ, राम्रो छ, एकदम राम्रो, त्यसमा स्टडी गरिरहेको छ भने हुनसक्छ कुनै बेलामा एउटै सेक्टर पनि राम्रो होला, होइन भने डाइभर्सिफिकेसन गर्दाखेरि चाहिँ अथवा यसलाई विविधीकरण गर्दाखेरि आफ्नो लगानी डुब्ने कम सम्भावना हुन्छ र एउटा मार्केट खराब गइरहेछ भने अर्कोले उकास्न सक्छ। अर्को कमसेकम यो रिस्क म्यानेजमेन्टमा एउटा लिमिट तोकियो भने, जस्तै मेरो घटेर यति भयो भने म बेचिदिन्छु, हुन्छ मैले 600मा एउटा सेयर किनेँ, 100 किन्दा 550 भएपछि म बेच्दिनँ, अथवा म यसलाई 650 भन्दा पहिला कहिले पनि बेच्दिनँ भने 650 कहिले हुन्छ कि त वेट गरेर बस्नु पऱ्यो, हुनसक्छ 10 वर्षै लाग्ला, कहिले काहीँ हुनसक्छ 3 दिनमा पनि होला अथवा भोलिपल्टै पनि होला। यसैले अब यो कम्पनी जसरी नै घट्नेवाला छ, घटिरहेछ भने म कमसेकम 550 भयो अब म बेच्छु र अर्को पोटेन्सियल सेयर किन्छु, एउटा लिमिट चाहिँ तोकिराख्नुपर्छ। आजभोलि धेरै मार्केटमा टुल्सहरू छन् जसलाई चाहिँ हामीले युज गर्न सक्छौँ, अनलाइन टुल्सहरू नेप्से अल्फा, मेरो लगानी होइन लगायतका विभिन्न छन्, अरू पनि छन्, धेरै छन्। हामीले यसको बारेमा हाम्रो कोर्सहरूमा अलिक डिटेलमा पनि बताएका छौँ, यीहरू पनि हेर्न सक्नुहुन्छ। नेप्सेको आफ्नो वेबसाइट पनि छ केही एनालाइसिस गर्नको लागि। साथै एउटा ब्रोकर छान्नु पर्यो जुन ब्रोकरबाट हामीले सेकेन्डरी कारोबार गर्न सक्छौँ। तर प्राइमरी आइपिओ भर्नको लागि चाहिँ ब्रोकरको आवश्यकता पर्दैन है। फेरि ट्याक्सहरूको बारेमा आफूले जस्तै लगानी गरेपछि लगानीबाट आउने प्रतिफल लगायतका चिजहरूमा पनि ट्याक्ससँग र योसँग रिलेटेड चिजहरू पनि बुझ्दै गर्नुपर्छ। जस्तै ट्याक्सबाट आउने फाइदाहरू, डिभिडेन्ड, इन्भेस्टमेन्टमा तिर्नुपर्ने, इन्भेस्टमेन्टबाट आउनेको क्यापिटल गेनमा तिर्नुपर्ने ट्याक्स, यसको बारेमा पनि थाहा पाइराख्दा हुन्छ। कोर्सहरूमा हुन्छ र यो अलिकति लामो हुने भएर हामीले सबै चिजहरू समेटेनौँ। यो अलग अलग चिजको अलग अलग च्याप्टरै हुन्छ कि फेरि, जस्तै क्यापिटल गेन ट्याक्स कति, इन्भेस्टमेन्टमा लाग्ने इन्कमको ट्याक्स कति लगायतका चिजहरू, त्यो हिसाबले पनि यी चिजहरूमा आफू एकदम अवेर रहनु पर्यो, ताकि मेरो पैसा कति जाँदैछ, कहाँ जाँदैछ, कहिले जान्छ, कसरी जान्छ, र मैले ट्याक्स कति तिर्नुपर्छ, ब्रोकरलाई कति तिर्नुपर्छ, कहाँ कहाँ कति कति पैसा जान्छ भन्ने थाहा भएपछि आफूले त्यही हिसाबले प्लान बनाउन सक्यो नि त। अनि इमोसनल चाहिँ बिल्कुलै हुनु भएन। मैले कुरा गर्दै थिएँ सुरुमा इमोसनल हेल्थको, इमोसनल हेल्थ एकदम इम्पोर्टेन्ट छ। अनि इमोसनल भएर सेयर बेचिहाल्ने, इमोसनल भएर मार्केटको हल्लाबाट सेयर किनिहाल्ने, यस्ता चिजहरूबाट सधैँ बस्नुपर्छ। ग्रिड र फियर यो दुईवटा चिजहरूबाट बस्नुपर्छ। लोभ पनि हुनु भएन र डर पनि हुनु भएन। डराएर बेच्ने, लोभ भएर किन्ने धेरै हुन्छ, त्यस्तो चाहिँ हुनु भएन। र बेला बेलामा वित्तीय सल्लाहकारहरूसँग परामर्श लिने, युट्युबको भिडियो हेर्ने, फेसबुकमा पोस्ट देख्ने, यसको हिसाबले किन्ने, यसको हिसाबले बेच्ने, यस्ता यस्ता चिजहरू गरियो भने त्यसको कुनै भरोसै छैन। कसले आयो भन्यो, कसले गफ गर्यो, कसले पोडकास्ट चलायो, कसले तपाईँको भिडियो बनायो, अनि त्यहाँबाट यो सेयर किन्नुहोस्, यो सेयर नकिन्नुहोस्, यसको मार्केट बढ जानेवाला छ, यो खतरा छ भनेर भन्यो भन्ने आधारमा हामीले किनबेच गरियो भने के हुन्छ थाहा छैन। त्यो भनेको आफ्नै खुट्टामा बन्चरो हान्नु, हान्न चाहिँ दाउरा हान्न खोज्यो खुट्टामा पऱ्यो, अरूले त्यहाँ हान भन्ने हो, तर आफूमा आफू क्लियरिटी हुनु पऱ्यो र सल्लाहकारहरूसँग चाहिँ सल्लाह लिन सकिन्छ। र विभिन्न कोर्सहरू लियो भने त्यहाँ फोरमहरू हुन्छन्, त्यहाँ पनि चेक गर्न सकिन्छ। विभिन्न टुल्सहरू पनि हुन्छन् जहाँबाट हामीले एनालाइसिस पनि गर्न सक्छौँ, तर एनालाइसिस गर्न चाहिँ सिक्नु पऱ्यो। यति भन्दै गर्दाखेरि हामी लास्ट पोइन्टमा जाँदैछौँ। त्योभन्दा पहिला यदि तपाईँलाई यो हाम्रो चाहिँ सेकेन्डरी कोर्स एउटा छ जुन सेयर मार्केटसँग रिलेटेड फुल कोर्स हाम्रो कम्प्लिट कोर्स बन्दैछ, पर्सनल फाइनेन्सियल म्यानेजमेन्टको कोर्स छ र basics of share market investment in Nepal, त्यो सहित त्यो एउटा अलग कोर्स भयो जुन 4 घन्टाको छ भने अर्को एउटा कोर्स हाम्रो अहिले डेभलपिङ छ, एउटा डेभलप भइसकेको कोर्स पनि छ। जसले डेभलप भइसकेको कोर्स लिनुहुन्छ उहाँहरूलाई त्यो कोर्स फ्री अफ कस्ट उपलब्ध हुनेछ। त्यसको लागि आसपासमा कतै नम्बर छ, कन्ट्याक्ट गर्नु होला। यदि यी सामान्य कुराहरू भयो, एक्सपर्टहरूले तपाईँलाई कोर्स दिनुहुनेछ। मैले सबै म पढाउँदिनँ, पर्सनल फाइनेन्सियल म्यानेजमेन्टको जुन बेसिक कुराहरू छ त्यो म पढाउँछु। जुन सेयर मार्केटसँगै रिलेटेड चिज छ त्यसमा चाहिँ म पर्फेक्टवाला मान्छे होइन, किनभने म सेयर मार्केटमा निकै लामो समयदेखि पनि छैन। सेयर मार्केटमा म केही समयदेखि छु र म फेरि यो ट्रेडिङ पनि गर्दिनँ, म इन्भेस्टमेन्ट गर्छु। सेयर मार्केटमा एज अ पर्सनल्ली म इन्भेस्टर हो, म ट्रेडर होइन। त्यो भएको कारणले गर्दाखेरि हुनसक्छ कहिलेकाहीँ मैले भन्दा अरूले धेरै सिकाउन सक्नुहुन्छ, त्यसैले हामीसँग अरू ट्रेनरहरू हुनुहुन्छ, उहाँहरूबाट तपाईँले सिक्न सक्नुहुन्छ। मेरा पनि केही बेसिक चिजहरू, बेसिक जान्नुपर्ने कुराहरू डेफिनेटली मेरो पनि रहनेछ। यसको लागि आसपासमा कतै नम्बर छ। र कोर्स लिइसकेपछि ब्रोकर अकाउन्ट खोलिदिने लगायतका अन्य केही सुविधाहरू छन्, त्यो चाहिँ फ्री अफ कस्ट हुन्छ हाम्रो अफिसबाट, त्यसको लागि पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वे टु सक्सेसलाई वे टु सक्सेस गुरुबाट चाहिँ त्यो प्लेटफर्मबाट कोर्सहरू लिन सकिन्छ है। र अर्को भनेको अब मोनिटरिङ एन्ड रिभ्यू, आफ्नो प्रोफाइल, आफ्नो पोर्टफोलियो बेला बेलामा हेर्ने, चेक गर्ने। कुनै बेला मार्केटको स्ट्राटेजी अनुसार अब यो सेयर चाहिँ बेच्दा ठिक होला भन्नु पऱ्यो भने बेच्ने, होइन यसले चाहिँ राम्रो बोनस दिँदैछ, सेयरहरू दिँदैछ, राइट सेयर अथवा राइट सेयर आउँदैछ लगायतका चिजहरू भयो भने ठिकै छ नि, त्यसलाई राखौँ भनेर फेरि राख्ने, होइन। यस्ता यस्ता चिजहरूमा चाहिँ आफूले पोर्टफोलियोलाई चाहिँ आफैले म्यानेज गर्न सकिन्छ। आजभोलि हुन त पोर्टफोलियो म्यानेजमेन्ट गर्ने केही संस्थाहरू पनि छन्, त्यसलाई दिनु पनि सकिन्छ। र पनि आफै गर्दाखेरि अझै त्यो हामीले आफै गर्ने नै हिसाबले कुराकानी गरेको भएको कारणले गर्दा मोनिटर गर्ने, टाइम टाइममा चेक गर्ने, इलिमिनेटेड गर्ने, एड गर्ने, के गर्ने सबै गर्ने, त्यो पनि एउटा इम्पोर्टेन्ट चिज छ। ओके, भिडियो हेरिदिनुको लागि thank you so much. मलाई आशा छ तपाईँले केही न केही नयाँ सिक्ने अवसर पाउनुभयो होला। जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, सेफ रहनु होला, आफ्नो ख्याल राख्नु होला। म आरपी सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे यो भिडियोबाट आएको चाहन्छु। तपाईँको समय शुभ रहोस्। नमस्कार।